मार्ने भनेको शङ्कर हो, त्यसले राति योजना बनाएर मारेर अनि अर्को दाइलाई बन्चाएर हान्न लागेको हो।
जेठाजु मात्रै होइनन्, सुदर्शन मात्रै होइनन्, तपाईँको भनाइ चाहिँ रञ्जनाका श्रीमानलाई पनि तपाईँले शङ्का गरिरहनु भएको छ।
दोषी कुन हो वास्तवमा त्यसको चाहिँ अधिकार पाओस्, त्यसले दोषीलाई सजाय हुनु पर्यो।
लकडाउन हुनुभन्दा अलिकति अगाडि मात्रै उहाँ आउनु भएको छ। आउने दिन मात्रै उहाँले फोन गर्नुभएको छ। घरमा उहाँको श्रीमती, उहाँको छोरो होइन, कसरी पढाउनु पर्छ होइन, खाना खाए खाएनन्, बिरामी भए भएनन्, कहीँ फोन कन्ट्याक्ट केही भएको छैन।
यो होइन रहेछ भने म के कसम खाउँ? तपाईँहरूको यो मिडिया अगाडि बसेर के कसम खाइदिन्छु त्यो खान सक्छु।
राति चाहिँ फोन गरेर दिदीले मसँग रोएर भाइ मलाई यसो भन्यो के गर्ने, म त मलाई मार्छ क्यारे भनेपछि मैले अब म त ठुला दुलुङ यहाँबाट उहाँ म आउनेले अहिले 5 घन्टा लाग्यो।
माइती पछि मान्छे माइती कोही नभइकन किन लास लिएर आयो त यहाँनिर?
एउटा सुन्नुहोस्, एउटा लासको विषयमा तपाईँलाई होइन, एउटा सुन्नु, एउटा क्वेसन है।
लास किन लिएर आयो सर? माइतीको कसलाई फोन आयो? उसको भाइलाई फोन आयो, उसको भाइलाई फोन आयो।
लासको विषयमा म त्यहाँको जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि।
उसँग मैले आजभन्दा 20 दिन अगाडि उसँग भेटेको थिएँ मैले। अनि भेट्दाखेरि उसले के कुरा गरेको थियो भनेदेखि घरमा उसलाई जहिले पनि घरमा टर्चर दिइरहन्छ। उसको श्रीमानले उसलाई 10 वर्ष अगाडि सानो बच्चा पेटमा हुँदाखेरि उसले छोडेर गयो है घरबाट।
त्यहाँको पनि स्थानीय मान्छेहरू त्यस्तो खालको हुनुहुन्न भन्ने मलाई लाग्छ होइन, गर्नुहुन्न भन्ने लाग्छ। हिजोको पृष्ठभूमि, उसको श्रीमानले गरेको पृष्ठभूमि हेर्दाखेरि हामीलाई चाहिँ उसको जेठाजु भन्दा नि श्रीमानसँग चाहिँ बढी शङ्का लागेको छ।
कि अब यसलाई तपाईँहरूलाई शान्त, मैले यसलाई मारिदिउँ त त्यस पछाडि तपाईँहरूलाई शान्त हुन्छ भन्ने कुरा गरेको थियो अरे। उसको श्रीमानले चाहिँ उसले त्यति कुरा बोलेको उसले सुने अरे भन्ने कुरा गर्थ्यो कि योभन्दा 20 दिन अगाडि कुरा गरेको।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बिचमा हामी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको धुलीखेल गेट बाहिर छौँ, जहाँ 34 वर्षीय रञ्जना तिमल सेना अधिकारीको हत्या गरिएको छ। 34 वर्षीय रञ्जना तिमल सेनाको हत्यापछि उहाँका आफन्त, उहाँका दाजुभाइ सम्पूर्ण यहाँ किटानी दिनका लागि जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा आउनुभएको छ। साथै के भन्नुहुन्छ त पीडित पक्ष, स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु।
म बोल्छु,
भन्नु त भित्र चाहिँ के के भयो त्यहाँ छलफल गर्दै हुनुहुन्थ्यो होइन?
भित्र शङ्करलाई लुकाए लगाएर न त त्यसलाई नमारेर लुकाउँथ्यो।
तपाईँलाई इच्छा लागेको कुरो अभिव्यक्ति दिन
इच्छा नलाए होइन, मार्ने भनेको शङ्कर हो, त्यसले राति योजना बनाएर मारेर अनि अर्को दाइलाई बन्चाएर हान्न लागेको हो। यो योजनाकार शङ्कर हो। हाम्रो दिदी यहाँ आउनुभन्दा अगाडि प्रत्येक पटक तैँले माइतमा पैसा राखेको छ के छ लिएर आ, नत्र राँडी तँलाई यी काटेर मार्छु भनेर यसले पटक पटक। अनि विनोदलाई फोन गर्ने मान्छे यहाँ छन्, फोन गरेर थर्काउने मान्छे
फोन गरेर बेलुका मैले चाहिँ एक महिना जति अगाडि त फोनबाट मैले चाहिँ गाली गरिरहेको थिएँ।
ए
यहाँ हाम्रो भिनाजु भनौँ कि ज्यानमारा भनौँ, उसलाई चाहिँ मैले फोन गरेको थिएँ। ज्यानमारा हो, त्यसले चाहिँ बेलुका राति चाहिँ झगडा गरेर म मार्छु काट्छु भने चाहिँ मैले अनि फोन गरेर के कारणले
कुकुर के ज्यान त्यसैले मारेको। यो तपाईँले जुनसुकै कुरा हो अरे नि
यो कति समय
मार्छु काट्छु भने
मार्ने यो।
अगाडि थियो?
जस्तो हजुर चाहिँ मृतक रञ्जनाको भाइ हुनुहुन्छ है, माइती पक्ष यो त हजुरहरूको गुनासो यहाँ आइसके बुझिन, तपाईँहरूले चाहेको चाहिँ के हो
1-1.5 महिना हजुर। म पनि
लास किन हामी
हामी माइती पछि नपुगिकन त्यो दाप्चाबाट लास किन उठायो? यो एकदम शङ्कास्पद कुरा हो, यसमा घोर विरोधी छु म। बिना माइती नभई लास निकाल्नु भनेको यो सबैको मिलमत छ।
घर परिवारको
भने
घर परिवार लगायत ठुलोबाट सबैको मिनेतमा आएको यहाँ, नत्र माइती नआइकन कुनै पनि लास काहीँ पनि लाँदैन।
तपाईँको भनाइ
किन निकाल्यो त्यतिकै? यसको चाहिँ यहाँ सम्पूर्ण मिडियाबाट छानबिन होस् कि दोषी कुन हो वास्तवमा त्यसको चाहिँ अधिकार पाओस्, त्यसले दोषीलाई सजाय हुनु पर्यो। दोषीमा दाजुभाइ दुईजना मिलेर मारेको छ, अगाडि चाहिँ दाइलाई ल्याएर देखायो, पछाडि यो छ,
भनेपछि जेठाजु मात्रै होइनन्, सुदर्शन मात्रै होइनन्, तपाईँको भनाइ चाहिँ रञ्जनाका श्रीमानलाई पनि तपाईँले शङ्का गरिरहनु भएको छ हो?
दुईजनै हो। पटक पटक योभन्दा 10-12 दिन अगाडि टर्चर दिएको
दुईजनाको योजनामा।
योजना।
दाइलाई मार अनि दाइलाई लगेर फसाइदियो, कति लाखमा बेचेको छ त्यसले। म यति लाख दिन्छु दाइ, तँ आएर अगाडि उभि भनेर त्यसले भनेको हो। यो होइन रहेछ भने म के कसम खाउँ? तपाईँहरूको यो मिडिया अगाडि बसेर के कसम खाइदिन्छु त्यो खान सक्छु। त्यो योजनाकार शङ्कर भन्ने कुकुर भिनाजु हो।
अनि दिदी भिनाजुको सम्बन्ध चाहिँ कस्तो थियो?
त्यो दिदी भिनाको सम्बन्ध राम्रो थिएन।
पहिल्यैदेखि नै झगडा थियो दुई बिचमा?
7 वर्ष अगाडि विदेश हराएर फोन सोन बन्द गरेर बसेको मान्छे शङ्कर अस्ति काँडा काँडा फागुनतिर झुलुकेछ। अनि त्यतिखेर एउटा घर बनाउन लगाएर रहेछ, अनि पैसा दिएन खाने के दिएन भनेर त्यतिखेर नि पिटिरहन्छ र टर्चर दिइरहन्थ्यो अरे।
पहिलादेखि नै तपाईँको दिदीलाई चाहिँ महिला हिंसा पनि भइराखेको तपाईँहरूलाई गुनासो आइरह हो?
भइरहेको सुरुदेखि भइरहेको।
हजुर।
दिदीले कहिले पनि शान्ति पाएको थिएन। यसको मेन योजनाकार त्यही हो।
अनि भान्जा कति वर्षको छन्?
भान्जा अहिले लगभग 10-11 वर्ष भयो होला।
भान्जा के भन्छन्? भान्जाले कसलाई शङ्का गर्छ?
भान्जाले अहिले भिनाजु त्यो हाम्रो बाउले नै हाम्रो मम्मी मारेको हो भन्ने कुरा गर्छ। हरेकमा हाम्रो बाउले हाम्रो आमालाई मारेको हो, अरूले होइन भनेर त्यो एउटा सानो बच्चाले सुद्धा भनिरहेको छ। भनेपछि मारे कसले भनेर तपाईँहरू आफै छानबिन गर्नुहोस् कि।
अनि बाबु कहाँ छन् अहिले? त्यो सानो बाबु कहाँ छन्?
अहिले बाबु उहाँ चाबुवामा छ,
चापागाउँ भने मामा घरमा।
भएन उहाँ ठुलो आमा घरमा।
हजुर, ए त्यही त
निकाल्थ्यो हजुर
म दुई चारवटा कुरा गर्छु यो विषयमा। म चाहिँ मृतकको मामाको छोरा, मलाई असाध्यै त्यो दिदीले माया गर्नुहुन्थ्यो।
हजुर,
मसँग हरेक चाहिँ नि घरमा उसको घरमा भएको टर्चरहरू उसको भाइलाई नभनेर मलाई भन्नुहुन्थ्यो दिदीले। म असाध्यै अहिले चाहिँ स्तब्ध छु, म बोल्न नसक्ने स्थिति थियो।
कस्तो कस्तो किसिमको टर्चर दिन्थे?
टर्चर तपाईँको चाहिँ नि दिदीको बिहा भएको मलाई लाग्छ 10-15 वर्ष भयो होला, 12-13 वर्ष भयो होला दिदीको बिहा गरेको। बिहा गरेपछि विदेश जाने आउने थियो उहाँको श्रीमानको। उहाँ विदेश गए पछाडि एकचोटि गए पछाडि उहाँले चाहिँ नि रेगुलर तपाईँको अहिले चाहिँ यो लकडाउन हुनुभन्दा अलिकति अगाडि मात्रै उहाँ आउनु भएको छ। आउने दिन मात्रै उहाँले फोन गर्नुभएको छ। घरमा उहाँको श्रीमती, उहाँको छोरो होइन कसरी पढाउनु पर्छ होइन, खाना खाए खाएनन्, बिरामी भए भएनन्, कहीँ फोन कन्ट्याक्ट केही भएको छैन। अनि त्यो अवस्थामा म पनि एक दुईचोटि त्यहाँ दिदीलाई गएर सान्त्वना दिएर यस्तै हो, अब मान्छे जिउँदै होला नि, त्यस्तो नसोच्नु, केही अप्ठ्यारो पऱ्यो होला, आउँछन् होला भनेर सान्त्वना दिएँ। त्यहाँको स्थानीयले जाहिर खुवायो, विभिन्न गर्यो। तर आइसके पछाडि पनि झगडा बेला बेलामा झगडा भइरहेछ। फोन राति चाहिँ फोन गरेर दिदीले मसँग रोएर भाइ मलाई यसो भन्यो के गर्ने, म त मलाई मार्छ क्यारे भनेपछि मैले अब म त ठुलादुलुङ यहाँबाट उहाँ म आउनेले अहिले 5 घन्टा लाग्यो ठुलादुलुङ ललितपुरको अन्तिम ठाउँबाट आउँदाखेरि भने मैले आउन सक्ने अवस्था थिएन। मैले फोन गरेर म आउनु पर्ने हो के हो तपाईँको, हिजो चाहिँ तपाईँ विदेश गइसकेपछि 7-8 वर्षसम्म तपाईँले कन्ट्याक्ट विहीन तरिकाले बस्नुभयो होइन, त्यो अवस्थामा तपाईँले आफ्नो छोरा आफ्नो श्रीमतीको वास्ता गर्नु भएन, अहिले आएर पनि उनीहरूले सुन नपाउने तपाईँ के हो पारा भनेर मैले त्यहाँ गाली गरेँ। म आइसकेपछि त्यहाँको स्थानीय जनप्रतिनिधि मैले मान्छे चिनेको छु, त्यहाँ आइसकेपछि राम्रो हुँदैन फेरि भनेर मैले त्यो कुराहरू गरिरहेको थिएँ। अस्ति मेरो मम्मीको चाहिँ नि अस्ति 23 गते, अब एक महिना हुँदैछ, 23 गते मेरो मम्मीको डेथ भयो र मेरो मम्मीको डेथ भएपछि आउनुभएको थियो दिदीले, मलाई चाहिँ असाध्यै पीडा छ, घरमा खालि कचकच गरिरहेको हुन्छन्, अब पैसा लियो भने अहिले जाहिर खाएको थियो दिदीले हेल्पसमा पिउन कार्यालय सहयोगको उसमा त्यसमा त्यति जाहिर खाएको पैसा लियो भनेर रात दिन चाहिँ झगडा हुने पिट्ने यस्तो खालको क्रियाकलाप चाहिँ गरिरह्यो भनेर दिदीले मसँग गुनासो गर्नुभएको थियो। मलाई लाग्छ उसको आफ्नो भाइसँग भन्दा मसँग बढी चाहिँ उहाँले कुरा सेयर गर्नुहुन्थ्यो, भाइसँग भन्यो भने मलाई थाहा छैन, तर मसँग बेला बेला कुरा गरिरहने र म पनि त्यहाँ गइरहने, त्यो चाहिँ नि उसको लोग्नेले नै विदेश जाँदाखेरि पनि कुरा नगरेको कारणले गर्दाखेरि मलाई मसँग बढी नै सेयर हुन्थ्यो कि। यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि अब रंजनाको हामी चाहिँ नि आफन्त माइती खलकको तर्फबाट हेर्दाखेरि चाहिँ त्यो उसको जेठाजु त आफ्नो ठाउँमा छ होइन, उसले त मार्यो भन्ने त्यहाँ स्थानीय उसले बोली पनि सक्यो, तर दुईजनाकै त्यसमा संलग्नता छ भन्ने आधार चाहिँ हामीले प्रशस्त चाहिँ के छ भने उसले गरेको क्रियाकलाप जेठाजुले बरु चाहिँ मलाई चाहिँ फोन गर्ने ओर्ने सान्त्वना दिइरहेको हुन्छ, आउँछन् भनेर भनिरहेको हुन्छ भन्ने नेगेटिभ कुरा जेठासँग थिएन।
पहिलादेखि नै गरेका क्रियाकलापहरू। हजुर,
तर यहाँ आइसके पछाडि किन यस्तो भयो कसो भयो त्यो कुराहरू हामीलाई थाहा भएन। यो कुरो चाहिँ यहाँ तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूले पनि विशेष त्यहाँ चाहिँ अनुसन्धान गरिदिनुहोस्। हामी एकदम माइती पक्षको मान्छे टाढा छौँ, त्यहाँको स्थानीय मान्छे नै धेरै हामीले चिनेको छैन, वास्तवमा चिनेकै छैन होइन।
जस्तो हजुर हिजो मात्रै घटना घट्या छ होइन, यो अहिले तपाईँहरूलाई साँच्चीकै दुःख परेको छ होइन, के थियो हिजो अस्ति कहिले फोन गरेर कुनै क्रियाकलाप भइरहेछ, मलाई दबाब छ भन्ने कुराहरू यसभन्दा अगाडि भएको थियो कि केही कुरा तपाईँसँग?
हजुर हो, दबाब त अस्ति तपाईँको अस्ति भर्खर चाहिँ तपाईँको त्यहीँ जाँदाखेरि नै दिदीले मेरो मम्मीको मृत्यु भए पछाडि जानुभएको थियो, उहाँ जाँदाखेरि नै दिदीले मसँग कुरा गर्नुभएको थियो। फोनमा चाहिँ मसँग भनेको छैन, केही भनेको छैन अहिले पछिल्लो समयमा, अलि अगाडि चाहिँ भने हो। र दिदीले त्यतिखेरै भन्नुभयो मलाई लास्टै तनाव दिइरहेछ, नमार्छ नि क्या हो भनेको थियो। त्यतिसम्म चाहिँ नगर्लान्, त्यति धेरै आत्तिनु पर्दैन दिदी भनेर भनेको थिएँ। किनभने स्थानीय अब त्यहाँ चाहिँ नि स्थानीय उसमा जाहिर पनि खानु भएको छ, हरेक कुराहरूले बच्चा पनि छ, त्यस्तो नगर्ला भन्ने हामीले सोच भएको। तर अहिलेको परिस्थितिमा जेठाजुलाई मात्रै त्यहाँ चाहिँ नि ऊ देखिरहेछ, पर्दा पछाडि ऊ बसिरहेको छ, तर ती दुईजनाको संलग्नता छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। यसमा यहाँहरूले पनि अनुसन्धान गरिदिनु होला। पत्रकार मित्रहरूले त्यहाँ गएर चाहिँ नि अब छिमेकीहरूलाई सोध्नुभयो भने धेरै कुराहरू थाहा हुन्छ। किनभने मैले भने त मैले अलि रिसको आवेशको भरमा भने नि हुनसक्छ होइन। तपाईँको 7-8 वर्ष
जस घटनास्थलमा छर छिमेकीहरूले सत्य तथ्य त्यहाँ खोल्छन् भन्ने तपाईँहरूको भनाइ।
त्यहाँ खोल्छन् भने एउटा मानवीय हिसाबले पनि त्यो खोल्नुपर्छ होइन।
हजुर हजुर।
खोल्नु कोही पनि यदि अन्याय गरेको छ भने त्यसलाई उम्काउनु हुँदैन। त्यहाँको पनि स्थानीय मान्छेहरू त्यस्तो खालको हुनुहुन्न भन्ने मलाई लाग्छ होइन, गर्नुहुन्न भन्ने लाग्छ। हिजोको पृष्ठभूमि उसको श्रीमानले गरेको पृष्ठभूमि हेर्दाखेरि हामीलाई चाहिँ उसको जेठाजु भन्दा नि श्रीमानसँग चाहिँ बढी शङ्का लागेको छ।
बहिनी हाम्रो पनि बहिनी
होइन भने उहाँले भनेको चाहिँ उसले चाहिँ उसलाई भाइले उसलाई शङ्का गर्नु केटोलाई हो, अनि त्यो केटोलाई शङ्का गर्ने पुलिसले गर्छ नि भन्ने कुरा हुन्छ।
कसलाई शङ्का गर्न जसलाई नै पाइन्छ होइन। एउटा कुरो सुन्नु, शङ्का गर्न जसलाई नै पाउँछ। अनुसन्धान एउटा कुरो सुन्नु, अनुसन्धानमा मलाई पनि लिन सक्छ राज्यले अहिले होइन।
माइती हो, माइतीले आफ्नो जेठबेटीको शङ्का गर्नु पाउँछ, उसलाई नि पाउनुपर्छ। हो
म त्यहाँको जनप्रतिनिधि, मलाई पनि लिन सक्छ। आवश्यक मान्छे चाहिँ राज्यले अनुसन्धान होइन होइन, एउटा कुरो सुन्नुहोस्, तपाईँ दाइ हो भाइ हो दाजुभाइ, तपाईँ एउटा कुरो सुन्नुहोस्, तपाईँ दाजुभाइ, हामी पनि त्यहाँको दाजुभाइ, म त्यो वडाको जनप्रतिनिधि।
हो, उसले म नआई लास उठायो, किन उठाएको, नउठाएको भन्न, नउठाएको भए हुन्थ्यो नि, म आउँथेँ भन्न पाउँछ नि उसले। होइन, हामी दाजुभाइ नै हो, हामी त्यही भएर न आएको हामी उहाँदेखि।
तपाईँको राज्य कानुनी राज्य हो, कानुनमा टेकेर यसो एउटा कुरो तपाईँ अहिले हामी बवाल नगरौँ के।
होइन, कानुनमा टेकेर जाने एउटा तपाईँले भने मैले बुझेँ कि उहाँले भनेको कुरा चित्त बुझेन क्या मलाई।
हामी पनि कोही दोषी छ भनेदेखि म दोषी छु भने मैले कारबाही खानुपर्छ के।
सालो चाहिँ उफ्रिन्छ भनेको छ, उफ्रिन्छ नि पर्ने मान्छे।
कुरो बुझ्नु? यो विषयमा चाहिँ अहिले यो मुलुक नै विषम परिस्थिति, यहाँ सुन्नु एउटा कुरा, यो मुलुक नै विषम परिस्थितिमा
तपाईँलाई पऱ्यो भने तपाईँ उफ्रिन्छ, हामीलाई पऱ्यो भने हामी उफ्रिन्छ। शङ्का गर्नु हामीले सबै परिवारलाई पाउँछ।
होइन, शङ्का लाग्यो भने त्यसलाई पनि नियन्त्रणमा लिन सकिन्छ नि त।
गएको बेलामा होइन, तपाईँको कोही माथि शङ्का छ भने म माथि त्यस्तो खालको शङ्का भयो भने मलाई नै राज्यले नियन्त्रणमा लिनुपर्छ र दोषीमाथि कारबाही हुनुपर्छ।
नियन्त्रणमा लिन सकिन्छ, छानबिन गर्न सकिन्छ, सोधपुछ गर्न सकिने भयो।
मैले त भन्नु पर्छ।
शङ्का पनि छ सर यहाँ, किन भनेदेखि किन माइती पछि मान्छे माइती कोही नभइकन किन लास लिएर आयो त यहाँनिर?
एउटा सुन्नुहोस्, एउटा कुरो लासको विषयमा तपाईँलाई होइन, एउटा सुन्नु, एउटा कुरो सुन्नु है।
लास किन लिएर आयो सर? माइतीको कसैलाई फोन आयो? यो भाइलाई फोन आयो, उसको भाइलाई फोन आयो।
लासको विषयमा म त्यहाँको जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि, हामीले बिहान घटना घट्यो भन्ने कुरो थाहा पाएपछि 6:30 बजे घटना घटेको हो। घटना थाहा पाएपछि हामी सबै त्यहाँ स्थानीय बासिन्दा, छिमेकी, स्थानीय जनप्रतिनिधि, पुलिस प्रशासन सबै हामी सम्मिलित भयौँ। त्यो घटना कसरी घट्यो भने हामीलाई पनि दुःखको विषय छ, किन भन्दा हाम्रो एउटा चेली हो, तपाईँको एउटा चेली हो भने हाम्रो पनि बुहारी हो नि त्यो होइन। त्यो माथि त्यो खालको घटना घटिसकेपछि हामीलाई पनि चित्त दुखाएको छ। संरक्षण
तपाईँहरू एउटा जनप्रतिनिधि जस्तो मान्छे, उसको पनि त माइती होलान्, दाजुभाइ होलान्, दिदीबहिनी होलान्, बोलाउँ छलफल गरौँ भन्ने त भन्नुपर्छ नि।
होइन, एउटा कुरो तपाईँलाई म फेरि यो कुरा जानकारी गराउँछु होइन,
तपाईँहरू बुझे मान्छे, जनप्रतिनिधि गरे मान्छे,
जानकारी सर, हामीले लिइसक्यो धेरैचोटि, हजुरले भनेको जानकारी लिइसक्यो।
तपाईँलाई यहाँ सुन्नु, म तपाईँलाई जानकारी गराउँछु है।
माइती त छन्, तैपनि सुनौँ बोलाउँ देखाउँ भन्ने त
सुन्नु, एउटा
तर हामीलाई
मारेको शङ्करले हो, म दिदी हो, दिदीको भाइ हो।
यहाँ सुन्नु, म एउटा कुरो भाइ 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 होइन भाइ, एउटा कुरो सुन्नु न,
शङ्करले पटक पटक टर्चर दिएर मार्न लाएर दाइलाई चाहिँ फुसाइदिएको।
तपाईँलाई अहिले त्यहाँभित्र
हो नि
तपाईँको कुरा मलाई थाहा
सुन्नु न, भित्र के के गरे, तपाईँलाई के के भयो भन्नु त?
यत्रो महामारीको बेला छ, उहाँलाई आफ्नो मरिसकेपछि पाउने मासु एउटा संस्कार हुन्छ नि।
भएन।
त्यो त लैसक्यो।
होइन।
त्यो यो शङ्कर।
हामी आएपछि गरौँला, हामी आएपछि त्यहाँ चाहिँ नि हेरेपछि मात्रै गरौँला, हामी 1-2-3 घन्टामा हामी आउँछौँ, बढीमा 3 घन्टा भनेको थियो। उहाँहरूले अब किन गर्नुभयो, कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन होइन। त्यो उहाँले
जस तपाईँहरू हामी आउँछौँ भन्दा भन्दै चाहिँ सब उठाएको अवस्था हो।
चाँडो उठाइएको हो, किन उठाइएको चाहिँ थाहा भएन।
हजुर।
त्यो चाहिँ
तपाईँहरूले चाहिँ हामी नआएसम्म नउठाउनु होला चाहिँ भन्नुभएको थियो माइती पक्षबाट।
नउठाउनु भनेको थियो, एकदम भनेको थियो।
हजुर। अहिले के छ त अहिलेको अवस्था? जस्तो तपाईँहरू आउनुभयो जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक यो धुलीखेलमा आउनु भएको छ होइन, के छ त?
तर अब हामीले त्यहाँ कुरा अब हजुर
तपाईँ प्रहरी समक्ष पनि गएर कुराकानी गर्नुभयो होला, के भन्नुभयो, के छ अब?
होइन, प्रहरीहरूलाई कुरा गरियो। हामीले चाहिँ नि त्यही मृतकको श्रीमानलाई हामीले गएर कुरा गर्दाखेरि पनि कुरा गर्न त्यहाँ वातावरण दिएन। उहाँहरूले चाहिँ नि जबरजस्ती हामीलाई बाहिर बाहिर जा बाहिर जा भन्नुभयो। हामीलाई मनमा लागेको कुराहरू उसँग गर्ने वातावरण पनि सिर्जना भएन। ज्यानमारा त अझ अर्को ज्यानमारा भनेको छ, उसलाई त हामीले देखेको पनि छैन।
हजुर
भित्र बसेर हामीले अलिकति त्यहाँ सोधखोज पनि गर्न पाइरहेको छैन। अलिकति त्यस्तै खालको वातावरण चाहिँ नमिले जस्तो वातावरण भइरहेछ कि।
हजुर। हजुरको शुभ नाम?
मेरो विनोद चौरेल
हजुर, मृतकको भाइ, मामाको छोरा।
भाइ, म मामाको छोरा। हजुर।
हजुर
म उसको मृतकको छोराको पनि बयान लिएर उसलाई पनि कुराकानी गराउँदाखेरि उसले फेसबुकतिर हालेको छ, पहिला पहिला नि कुटपिट गर्ने, त्यो बुवाले बुढी चाहिँ भनौँ न मम्मी चाहिँलाई बुवाले कुट्दाखेरि उसले छेकिने गरेको थियो अरे भनेर उसले भनिरहेछ। एकदम शङ्कात्मक छ यो चाहिँ, हजुरहरूले पनि उ गरिदिनुहोस्, त्यही हो।
यो ठुलो भए होइन, बाउकै कमाल हो यो।
हजुर हजुर
म भन्छु कि त्यो बच्चा यहाँ अहिले लिएर आउँ, चापा गाउँमा छ, 2 घन्टाको टाइम हो।
गाउँमा मेरोमा
हजुर।
त्यो 2 वर्षको बालक त 11 वर्षको बालकले बोल्छ नि।
बसिरहेछ।
हामी त बाहिरी आउरे पाउरे धुपाउरे जसको पछि पनि लाएर बोल्दैौँला। आखिर स्वयं देख्ने, सँगै बस्ने त्यो बच्चालाई त यो कुरा गरौँ, त्यो बच्चालाई नि भन्छ होला नि यो भएको थियो, वास्तविकता यो हो।
सधैँभरि यत्रो
समाजसेवी ठुलाबडा भनाउँदाखेरि त गाउँका मान्छे हो, मिलाउन खोज्ने त हो।
11 वर्षको छ 11 वर्ष छोराले त
सबै कुरा त छोरालाई थाहा हुन्छ नि। गाउँ त गाउँलेका कुरा, कतिपय गाइदेलान्, कतिपय सध्य गर्लान्, कतिपय विशुद्ध गर्लान्।
भनेपछि हजुर
तर म भन्छु कि त्यो छोराले जे बोल्छ त्यही हो। त्यो बालक त्यसले त अन्याय नगर्ला नि, हाम्रो कुरा नसुन्नुहोस्।
हजुर
त्यो बच्चाले जे भन्छ त्यो कुरा सुन्नुहोस्। यसको हत्यारा त्यसको बाउ नै हो, दोस्रो व्यक्ति छैन।
हजुर हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी, म मृतकको म बहिनी हो, ऊ मामाको छोरी, म ऊ फुपूको छोरी, म मामाको छोरी है।
हजुर हजुर मृतकको? हजुर हजुर हजुर
उसँग मैले आजभन्दा 20 दिन अगाडि उसँग भेटेको थिएँ मैले। अनि भेट्दाखेरि उसले के कुरा गरेको थियो भनेदेखि घरमा उसलाई जहिले पनि घरमा टर्चर दिइरहन्छ। उसको श्रीमानले उसलाई 10 वर्ष अगाडि सानो बच्चा पेटमा हुँदाखेरि उसले छोडेर गयो है घरबाट। उसले एकै बच्चा जन्माए, सङ्घर्ष गर्यो, यहाँसम्म आयो, 2-4 रुपियाँ पैसा कमायो। गाउँका समाजसेवीले उसलाई एक ठाउँमा एउटा सानो एउटा जब लगाइदियो, उसले जब गरेर एउटा सानो घर बनायो। उसँग 2-4 लाख रुपियाँ उसँग साथमा पैसा छ, सुन गहना छ, यताउति देखेर उसको श्रीमानले जहिले पनि पहिला आएन, अहिले उसँग पैसा र गहना घर बनाएको देखेर उसको श्रीमान उसको पछि लाएर आयो अहिले। अनि अहिले आए पछाडि घरमा जहिले पनि उसको बाबुआमा पनि अन्त्य बाहिर बस्थे, अहिले चाहिँ पैसा घर देखेर उसको सबै यताउति देखेर नै ऊ भएको ठाउँमा बस्न आए। घरमा बस्न आएर नि उसले राम्रोसँग यताउति गरेर सासु ससुरालाई पाल्ने कामदेखि लिएर श्रीमानलाई पनि पाल्ने, आफ्नो बच्चालाई पनि दुःख गरेर एउटा बोर्डिङ स्कुलमा पढाएर आफूले एउटा सानो जब गरेर खाएर यहाँसम्म आइरहेको महिलालाई उसले घरमा के कुरा गर्थ्यो भने 1 महिना अगाडि नै उसको ऊ बाहिर गएको थियो, घरमा 1 बजीतिर समयमा आउँदाखेरि उसको ऊ त जबमा जान्छ बिहान अब होइन, उसको टाइम भएपछि जबमा जान्छ। अनि ऊ आएर उसले यसो 1-2 बजेको समय थियो घरमा यसो पस्दाखेरि उसको परिवार र उसको श्रीमान के गफ गरिरहेको सुनेको अरे भन्दा उसले चाहिँ अनि के अरे उसको तेरो श्रीमती यहाँ त्यहाँ यस्तो त्यस्तो भनेर उसको बाबुआमाले भन्दो रहेछ अरे होइन। अनि उसले चाहिँ के अब यसलाई तपाईँहरूलाई शान्त, मैले यसलाई मारिदिउँ त त्यस पछाडि तपाईँहरूलाई शान्त हुन्छ भन्ने कुरा गरेको थियो अरे। उसको श्रीमानले चाहिँ उसले त्यति कुरा बोलेको उसले सुने अरे भन्ने कुरा गर्थ्यो क्या। योभन्दा 20 दिन अगाडि कुरा गरेको मसँग।
हजुर हजुर। जस घरमा आपसमा परिवारहरू चाहिँ उहाँको विरोधमा लागिरहेको विभिन्न किसिमका क्रियाकलापहरू भएको चाहिँ तपाईँलाई रञ्जनाजीले सुनाउनु भएको थियो 20 दिन अगाडि।
राम्रो छैन लागिरहेको थियो एकदम सुनाउनु भएको हो, सुनाएको थियो यो कुरा है।
हजुर हजुर
अनि यो धेरै वर्ष अगाडि उनीहरूको परिवारले एकदम टर्चर दिने, उनीहरूको फ्यामिलीले उनीहरूको परिवारले चाहिँ कुनै पनि बुहारीले राम्रोसँग घरमा नराख्ने। त्यो अहिले जब ज्यान मारा भयो नि त्यो जेठाजु भनाउँदो चाहिँ, त्यो चाहिँ आफ्नो दुईवटा बच्चा र श्रीमतीलाई इन्डियाको केटी बिहे गरेर लिएर आयो, यहाँ हो भन्ने थाहा छैन, त्यसलाई लथालिङ्ग बनाएर छोडिदियो त्यो केटीलाई, किन यसरी छोड्दा भनेर उसले कुरा गर्दाखेरि किन यसरी दिदीलाई नल्याउनु भयो घरमा, किन तपाईँले यसरी छोडेको, अर्काको छोरी पनि त जिन्दगी हो भन्ने कुरा, तँलाई के मतलब, तँलाई के चासो भनेर उसलाई नराम्रो त्यस्तो व्यवहार गरेर बोल्दाखेरि त्यस्तो नराम्रो नराम्रो वर्डहरू बोलिने कि उसको जेठाजु भनाउँदैले भन्ने कुरा उसले गर्थिन्। छोडेर नहिँड, तिमी राम्रोसँग बसेर खाऊ, परिवारलाई पनि राम्रोसँग हेर, यति गरेर श्रीमानले राम्रो गर्छ भने ठिक छ, केही भएन भने हामी छौँ, माइती छौँ, हामी दिदीबहिनी छौँ भनेर उसलाई बिहा गर्ने बेलामा पनि हामीले नै कुरा गरेर बिहा गरिदिएको हो कि, मैले नै कुरा गरिदिएर बिहा गरेको है।
हजुर हजुर हजुर।
अहिले आज लिएर आजको अवस्थामा आएर उसको जेठाजुले चाहिँ उसलाई यसरी हत्या गरेर मार्यो भन्दाखेरि मेरो मुटुले मैले राम्रोसँग बोल्न सकेको छैन, हेर्नु मैले राम्रोसँग उ गर्न सकेको छैन, म चाहिँ बोल्न सक्दिनँ।
जस्तो अगाडि परिवारमा कुराहरू चलेको थियो, तपाईँलाई सुनाउनु भएको थियो, त्यो आज यथार्थ भएर देखियो।
यथार्थ, एकदम यथार्थ भयो, एकदम यथार्थ भयो।
हजुर
उसको एउटा सपोर्ट गर्ने भने उसको एउटा जेठी अब के भन्छ उसको आमाज्यूको बुढोले चाहिँ एउटा सपोर्ट गर्नुहुन्थ्यो होइन, अरू कसैले उसको परिवारबाट कसैबाट सपोर्ट थिएन।
हजुर।
उसको न सासूले मन पराउँथ्यो, न ससुराले मन पराउँथ्यो, न आफ्नै श्रीमानले त 10 वर्ष अगाडि जब उसलाई बिहा गरेर लिएर आयो छोडिदिएर हिँड्यो भनेदेखि अरू जेठाजुले त झन् अब ह्यान त्यान गर्ने यताउति गर्ने, उसँग 2 रुपियाँ पैसा भएको देखेर उसलाई अब अझ हत्या नै गरेर मारिदियो।
जस्तो तपाईँ स्वयं बहिनी पनि 20 दिन अगाडि र विभिन्न समयमा भेटघाट हुने सुख दुःखका कुराकानी हुन्थे भन्नुभयो।
हजुर,
यो घरका पुरै परिवार एकतर्फी र उहाँ एक्लै हुनुको कारण चाहिँ के थियो? कहिले कुरा गर्नु भएन तपाईँसँग?
त्यो एक्लै हुनुको कारण के हुनु, उनीहरूको परिवारले त्यस्तो कुरा गर्दा त्यस्तो कुरा चाहिँ खासै त्यस्तो गरेन। उसले चाहिँ के भन्यो भने श्रीमान बाहिर किन राख्यौ भनेर अब परिवारलाई कुरा गर्दाखेरि मसँग श्रीमान पनि नआउने, घरमा पनि नबस्ने, बाहिरै बस्ने, किनभने मेरो बहिनी पनि छ है, मेरो बहिनी बाहिर छ, म यहीँ भएकोसँग उसको श्रीमानले कुरा गर्दैन थियो।
हजुर
मेरो बहिनीलाई फोन गरेर जहिले पनि म्यासेजमा फोनमा कुरा गर्थ्यो अरे, यसलाई चाहिँ म छोडिदिन्छु, म अर्को स्वास्नी ल्याउँछु, म छोडिदिन्छु भन्ने कुरा गरिरहेको थियो अरे कि उसले चाहिँ जहिले त्यस्तो कुरा गरिरहेको थियो अरे।
हजुर हजुर।
अनि बहिनीले हामीसँग सुनाउँथ्यो, हामी यहीँ भएको मान्छेलाई हामीलाई चाहिँ फोन केही कुरा गर्दैन थियो उसको श्रीमानले। अनि बहिनीले यस्तो यस्तो भन्छ के हो भन्दाखेरि किन यस्तो गर्यो उसले भनेर ऊ जहिले रोएर उसको अहिले उसको दिदी कहाँ उसको भिनाजुकोमा गएर कुरा गर्दाखेरि दिदी भिनाजुले ठिक छ, भिनाजुले चाहिँ म हेरौँला, तिमी बाहिर काहीँ नजाऊ, टेन्सन नमान, यहीँ बस भनेर कुरा गरेको थियो उसको दिदी भिनाजुले चाहिँ। त्यही नै हो, अरू त त्यस्तो खास अब त्यति अरू सुनेन।
अन्तिम पटक तपाईँको 20 दिन अगाडि भेट भएको थियो, त्यो अन्तिम भेट थियो।
कुरा भएको भेट भएको अन्तिम भेट थियो मेरो, त्यही अन्तिम भेट थियो, त्यही भेटमा कुरा गरेको हो।
हजुर।
घरमा यस्तो कुरा भइराखेको रहेछ, अनि मेरो श्रीमानले चाहिँ यस्तो कुरा के उसलाई म मार्दैछु तपाईँलाई सान्त्वना हुन्छ त भनेर उसको आमा बुवासँग उसले कुरा गरेको सुने अरे।
20 दिन अगाडि।
20 दिन अगाडि।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, जसरी मृतकको आफ्नै बहिनी हुनुहुन्छ, उहाँले प्रश्न भन्नुभएको छ 20 दिन अगाडि श्रीमान र परिवारबीच केही उहाँको हत्या गर्ने खालका कुराहरू चलेको थियो भन्ने खालका कुरा बहिनीसँग गर्नुभएको थियो भन्ने कुरा तपाईँले प्रश्न सुनिसक्नु भएको छ। हामी भने जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक धुलीखेलमा आएका छौँ। अब अपराधीलाई अहिले हिरासतमा लिइराखेको छ सुदर्शनजीलाई, तर यहाँ भने रञ्जनाका श्रीमानलाई पनि दोषी मानिरहनु भएको छ र उहाँको सम्पूर्ण परिवारको योजनाबद्ध प्लानिङका साथमा हत्या गरिएको हो भन्ने उहाँहरूले गुनासो पोख्नु भएको छ। दर्शकबिन, तपाईँ समक्ष हामीले 11 वर्षीय बालक कुशल अधिकारीको स्टाटस तपाईँले हेरिसक्नु भएको छ, जसरी फेसबुकमा उहाँले पोस्ट गर्नुभएको थियो। साथै माइती पक्ष 35 वर्षीय रञ्जना तिमल सेना अधिकारीका भाइ, दिदी र बहिनी सम्पूर्ण आफन्तहरूको गुनासो सब हामीलाई समावेश नगरेर किन उठाइयो, जनप्रतिनिधिको रोभरमा किन उठाइयो? साथै हामीले 2-3 घन्टा लाग्ला, हामी घटनास्थलमा पुग्छौँ अनि मात्रै शव उठाउनु भन्दा भन्दै किन उठाइयो शव भन्दै आक्रोश पोखिरहेका आफन्तहरूको यो गुनासो तपाईँले प्रष्ट हाम्रो मिडिया मार्फत हेरिसक्नु भएको छ भने हामी अवश्य पनि अन्य विवरण तपाईँलाई अर्को एपिसोडमा पेश गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।